सो गाइज, आज हामी सरर पारेर सल्ली बजारदेखि मैदु पोखरी जाँदैछौँ। हामी सबै गाउँघरको मान्छे हो, मिलेर त जानै पर्छ हैन। म चाहिँ तपाईलाई मैदु पोखरी पनि देखाउने छु। र यो हो गाइज हाम्रो छतमा बसेको एउटा ग्रुप, एउटा टिम हैन। हामी चाहिँ सरर केही क्षणमा अब हिँड्नेछौँ बाटोमा र हाम्रो धुलो उडाउँदै हाम्रो गाडी हिँडिसकेको छ। लेकसँग रहेको हावा, चिसो चिसो हावामा सरर पारेर धुलो खाँदै हामी मैदु पोखरी जाँदैछौँ। एकदमै बाटोमा रमाइला गफगाफहरू भए। र साथीहरू, यो हो हाम्रो बनगाड कुपिने नगरपालिकामा पर्ने 7 नम्बर वडाको मैदु पोखरी। एकदमै सुन्दर। यहाँ चाहिँ दुईटा ठुल्ठुलो पिपलको रुख छ र दुई चारवटा अरू सानोतिनो पनि रुख छ। यो चाहिँ एउटा चोक नै भइसकेको छ हैन। यहाँबाट चाहिँ धेरै ठाउँहरूमा गाडी जान्छ, रोड जान्छ, गाडी त कहाँबाट जानु। ल, यो चाहिँ दामी छ। ल, यतापट्टि पसलहरू छन्, सञ्चालनमा आएका, धेरै पहिलादेखि आएका पसलहरू। यतापट्टि बगैँचा पनि छ हाम्रो हैन, चट्ट परेको सुन्तला बगैँचाहरू हैन। यहाँ सबै के अरे सबै फलफुलहरू हुन्छ भनौँ हैन। र यतापट्टि हेर्दाखेरि बल खेल्ने ठाउँहरू, त्यसपछि यहाँ खालीहरू, घरहरू, पिपलका रुखहरू, यतापट्टि खाली छ ठुलो, अहिले चाहिँ घेरबार गरिएको छ। खालीले पनि अलिकति पहिला डेन्जर थियो, अहिले चाहिँ यहाँ पुरा घेरबार भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ खाली पुरा पानी हुन्छ यहाँ सलल पारी बग्ने। यो चाहिँ यहाँ मूल छैन, यहीँ बाहिरतिरबाट आसपासमा पानी परेको बेला जम्मा भएको पानी हो। र यहाँतिर घरहरू पनि छन् र यो स्कुल हो गाइज हैन, लक्ष्मी प्राथमिक विद्यालय 5 सम्म छ होला सायद, यहाँ छ होला क्या, सायद क्या छ हैन। स्कुल पनि घेरबार भइसकेको छ। यहाँ ठुलै फिल्ड थियो पहिला, अहिले चाहिँ यहाँ यतापट्टि स्कुलले घेरबार गरिदियो, यतापट्टि खालीले घेरबार गरिदियो। र यो हाम्रो मैदु पोखरीको गाउँ हो गाइज हैन, एकदमै सुन्दर सफा स्वच्छ गाउँ। र यो माथि वडा कार्यालय, त्यसपछि लगाएर यतापट्टि हस्पिटल छ। यो काफलको रुख 150 वर्ष पुरानो हो कि क्या हो, होइन क्या हो। र यतापट्टि अलि तल यो देखिने हस्पिटल। ओके गाइज, मैदु पोखरी यही हो हैन, एकदमै सुन्दर स्वच्छ र सफा 7 नम्बर वडा कार्यालयमा पर्ने, बनगाड कुपिने नगरपालिका वडा नम्बर 7 मा पर्ने वडा कार्यालय। ओके, त यो हो दामीसँगका घरमा बनिरहेका घरहरू, गाउँमा बनेका हैन। यतापट्टि।